नमस्कार, पावर भ्युजको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पावर भ्युजमा आज हामीले नेपाल सरकारका एकजना मन्त्री, महिला तथा बालबालिका मन्त्री कुमार खड्कालाई निम्त्याएका छौं। पावर भ्युजमा उहाँले मन्त्रालयमा गएर गरेको कार्य सम्पादन, केही नयाँ योजना र समसामयिक राजनीतिका विषयमा आज हामी संवाद गर्छौं। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? एउटा तपाईको आफ्नो विगतको पेसा, तपाईको अनुभव, तपाईको लगाव भन्दा नितान्तै फरक मन्त्रालय सम्हालिरहनु भएको छ, कस्तो अनुभव भइरहेछ?
मलाई पहिला महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको कुरा गर्दा धेरै मानिसहरूले यो मन्त्रालय अलिकति कमजोर मान्छेहरू जाने, धेरैको रोजाइमा नपर्ने भन्ने हुन्थ्यो, छोडेको मन्त्रालय हुन्थ्यो।
छोडेको मन्त्रालय।
प्रधानमन्त्रीज्यूले पनि मलाई विश्वास गरेर अलिकति राम्रो मन्त्रालय, धेरै काम गर्न सक्ने, धेरै बजेट भएको मन्त्रालय चयन गर्नुभएको थियो। तर म सांसद भइसकेपछि मैले निर्वाचन क्षेत्र विकासको कार्यक्रम, निर्वाचन क्षेत्र पूर्वाधारको कार्यक्रम गर्दा पनि धेरैजसो महिलासँग, ज्येष्ठ नागरिकहरूसँग मैले धेरै काम गरेँ र त्यसले मलाई एउटा आसक्ति त्यो समूहप्रति के भयो भन्दाखेरि मानिसको जीवन बाँचेर पनि मानव हुन नपाएको समूह, एकदमै बहिष्कृत भएको समूह, आफैलाई जन्म दिने आमालाई, आफ्नै सहोदर बहिनीलाई, आफ्नै श्रीमतीलाई हामीले कस्तो व्यवहार गरेका रहेछौँ, उनको स्थिति कस्तो त्यो देख्दा, आफ्नै बाबा आमा वृद्ध भइसकेपछि उनीहरूलाई समाजले गरेको व्यवहार, परिवारले गरेको व्यवहार देख्दा अब यो क्षेत्रमा मैले काम गर्नुपर्छ भनेर मैले धेरै काम चाहिँ सांसदको रूपमा गरेँ। त्यसपछि मन्त्रालय छान्दा नि मैले चाहिँ जतिसुकै सानो मन्त्रालय भए पनि यसमा काम गर्ने प्रचुर सम्भावना छ भनेर प्रधानमन्त्रीज्यूसँग विशेष अनुरोध गरेर मलाई
तपाईँको भनाइ चाहिँ तपाईँले भन्नुभयो नि मलाई योभन्दा बढी बजेट भएको या रोजुवा होइन, हामी कहाँ त मन्त्रालयलाई पनि तपाईँ पहिलो, दोस्रो, तेस्रो भनेर हामी चाहिँ क्लासिफाई गरिदिन्छौँ नि।
हजुर
तपाईँलाई अरू कुनै मन्त्रालय दिइएको थियो, तपाईँ आफैले यो माग्नुभयो कि तपाईँको दलको आकार, सांसदको संख्या पनि यति नै भएर यो पाउनुभयो?
होइन, हामी मन्त्री हुँदाखेरि प्रधानमन्त्रीसँग भएको मन्त्रालय नै चोइस थियो। प्रधानमन्त्रीज्यूसँग भएको चाहिँ चारवटा मन्त्रालय मध्येमा एउटा मन्त्रालय जो चाहिँ अहिले मैले सम्हालिरहेको मन्त्रालयभन्दा बहुत आकर्षक, बहुत चाहिँ काम मानिने, मान्छेले भन्ने गरेको र बजेटका हिसाबले पनि धेरै बजेट भएपछि धेरै काम गर्न सकिन्छ भन्ने सोच राखेर जाँदाखेरि त्यो मन्त्रालय अहिले सम्हालिरहेको मन्त्रालयभन्दा अलिकति आकर्षित, मानिसहरूले चाहिँ राजनीति गर्नेले त्यसलाई प्रायोरिटी दिने मन्त्रालय दिँदा मैले अहिले म महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, यसको बजेट के छ कति छ भन्ने भन्दा पनि यसको काम गर्ने क्षेत्र ठुलो छ।
आकर्षक मानिने भन्नुहोस् न, आकर्षक त आफूले बनाउने हो।
तपाईँलाई मैले अनुरोध गरौँ, हेर्नुहोस्, मैले सम्हालेको मन्त्रालय जस्तो ठुलो मन्त्रालय मलाई लाग्दछ कसैले सम्हालेको छैन। यसले महिलालाई हेर्छ, यसले बालबालिकालाई हेर्छ।
तर जनसाङ्ख्यिक हाम्रो विवरणबाट हेर्नुहोस् न, होइन, महिला जसलाई हामी तपाईँ नेपालको 2068 को जनगणनालाई आधार मान्ने हो भने त 51% हो।
हेर्दैछु हजुर, एकदम
त्यसमा पनि फेरि बालबालिका तपाईँ झन्डै झन्डै हामी चाहिँ 25-26% बालबालिका भन्छौँ। अनि तपाईँ चाहिँ समाज कल्याण अन्तर्गत फेरि ज्येष्ठ नागरिकहरूका क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ होइन।
अपाङ्ग।
अपाङ्ग, शारीरिक रूपमा जो प्रकारको फरक प्रकारको उहाँहरूसँग क्षमता छ, सबैलाई काम गर्ने ठाउँ चाहिँ छ। तर यति धेरै व्यक्तिहरूको सम्पर्क जोडिने, उहाँहरूको हितमा काम गर्नुपर्ने मन्त्रालय चाहिँ किन छोडुवा मन्त्रालय बन्या होला?
एउटा त हाम्रो के रहेछ चलन भन्दाखेरि महिला मन्त्रालय छ, बालबालिका पनि मन्त्रालय त्यही हो, ज्येष्ठ नागरिक पनि त्यही हो, समाज कल्याण पनि त्यही हो, तर अन्य मन्त्रालयहरूमा पनि फेरि यही विषयमा काम गर्ने र धेरै ठुलो बजेट भएर चाहिँ त्यहाँ भइरहेको हुँदाखेरि हजुर, अब तपाईँले चाहिँ मुख्य सचिवको नेतृत्वमा लैङ्गिक हिंसा सम्बन्धी प्राइम मिनिस्टर अफिसमा छ, त्यसपछि तपाईँ श्रममा छ, तपाईँ स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकासमा छ, सबैतिर छरिएको र छरिएर बाँकी रहेको करिब 2.5 अरब पनि नपुगेको बजेट यसमा परेको।
महाशाखाहरू।
2.5 अरबमा फेरि यही महिलाका लागि, ज्येष्ठ नागरिकका लागि, बालबालिकाका लागि, अपाङ्गका लागि र समाज कल्याणमा चाहिँ काम गर्न आउँदाखेरि यो बजेट चाहिँ कनिका छर्नु बाहेक केही सकारात्मक कामहरू, अलिकति उल्लेख्य काम गर्न नसक्ने स्थिति देखेर पनि मानिसहरूले यो मन्त्रालयलाई कामको क्षेत्र ठुलो भए पनि बजेटका आधारमा केही गर्न नसकिने हो भनेर पछाडि पारेको हो कि भन्ने अनुभूति मलाई भइरहेको।
जस्तै माननीय मन्त्रीज्यू, एउटा प्रश्न पनि तपाईँमाथि मानिसले उठायो होलान्, तथापि यो प्रश्न कति तुकपूर्ण छ भन्ने मलाई थाहा छैन, तर मान्छे भन्छन् महिला मन्त्रालय भनेको छ पुरुष मन्त्री। तपाईँलाई कसैले सोध्यो यो कटु प्रश्न?
मलाई मानिसहरूले बरु के भन्नुभयो भन्दा योभन्दा अगाडिका मन्त्रीहरू महिला मन्त्रालय रोज्दै नरोज्ने, महिला मन्त्रालयमा आउँदाखेरि सजाय पाएर कालापानी आए जस्तो अनुभूति गर्ने, अनि महिला मन्त्री भन्दाखेरि पनि त्यसलाई चाहिँ एकदम अपमानजनक सम्बोधनका रूपमा लिने गर्नुहुन्थ्यो। तपाईँ रोजेर आउनुभयो, महिला मन्त्री भन्दा तपाईँ गौरव गर्नुहुन्छ। यस्तो मानिस चाहिँ मन्त्रालयमा आएको जसले मन्त्रालयको मर्म बुझेको छ। लैङ्गिक हिसाबले म पुरुष हुम्ला, तर महिलाका बारेमा महिलाले भन्दा बढी समस्या बुझेको मान्छे अहिले हामीले मन्त्रीका रूपमा पाएका छौँ भनेर स्टेक होल्डरहरूले अनुभूति गरेको देख्दाखेरि त्यसले मलाई चाहिँ काम गर्न गौरव दिएको छ। त्यहाँ महिला नै हुन पर्थ्यो भन्ने अनुभूति, शिक्षा मन्त्रालयमा शिक्षकै हुनुपर्ने, स्वास्थ्य मन्त्रालयमा डाक्टरै हुनुपर्ने भन्दा पनि त्यो शिक्षा मन्त्रालयको मन्त्री भएर महिला मन्त्रालयको मन्त्री भएर दायित्व निर्वाह गर्न कति सक्छ भन्ने प्रश्न सबैका लागि महत्त्वपूर्ण हुँदो रहेछ। म पुरुष महिला मन्त्रालयमा जाने कुरालाई कसैले असहज रूपमा लिएको अहिलेसम्म मैले पाएको छैन।
तपाईँले भन्नुभयो नि स्वास्थ्य मन्त्री हुनका लागि चिकित्सकै हुनुपर्ने, शिक्षा मन्त्री हुनका लागि शिक्षकै हुनुपर्ने, या तपाईँ भोलि गृहमन्त्री हुनका लागि प्रहरीमा जागिर खाएको हुनुपर्ने, यस्तो भन्ने मापदण्ड त होइन। तर त्यो विषयमा विशेषज्ञता भएको मन्त्री भयो भने सम्भवतः स्थायी प्रशासन भनिने कर्मचारी प्रशासन चलाउन पनि र त्यो क्षेत्रको विकास या त्यसका विषयमा काम गर्न पनि सजिलो हुने, यो कुरा त सही हो नि फेरि।
तर कुरो के हो त भन्दाखेरि मन्त्रालय एउटा मन्त्रीले मन्त्रालय चलाउने होइन, मन्त्रालय मन्त्रीले नेतृत्व गर्ने हो, व्यवस्थापन गर्ने हो। त्यसपछि त्यहाँ तपाईँको मन्त्रालयमा सचिव, सहसचिव लगायत चाहिँ तपाईँको यति धेरै लोकसेवा आयोग गरेका कम्पिटेन्ट मानिसहरूको समूह हुन्छ जो आफ्नो आफ्नो विधामा निपुण हुन्छन्, उनीहरूसँग ज्ञान र अनुभवको प्रचुर मात्रामा भएको हुन्छ। त्यसलाई व्यवस्थापन गरेर मन्त्रालयलाई एउटा नेतृत्व दिन सक्नलाई राजनीतिक व्यक्तित्व नै चाहिन्छ। त्यो क्षमता ममा छ छैन दोस्रो प्रश्न हो, तर त्यो क्षमता भएको मान्छे भयो भने सबैलाई काम आफूले काम गर्ने होइन कि त्यो काम गर्न सक्ने मानिसहरूलाई व्यवस्थापन गरेर सही परिणाम ल्याउनका निम्ति त्यहाँ महिला, पुरुष, चिकित्सक, नन चिकित्सक, डाक्टर, नन डाक्टर वा टिचर, नन टिचर, त्यसले कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
तथापि विषयको ज्ञानले तपाईँलाई त्यो भित्रका समस्याहरू के के छन्, यो विषयमा काम गर्न सकिने क्षेत्रहरू के के हुन्, समस्यालाई समाधान गर्नका लागि मैले को कोसँग समन्वय गर्नुपर्छ लगायतका विषयमा तपाईँ आफूसँग ज्ञान हुँदा र अरूसँग परामर्श लिनुपर्दा त्यो त फरक पर्छ नि।
त्यो ज्ञानको पनि लिमिटेसन हुन्छ राजेन्द्र सर। कोही महिलाको क्षेत्रमा काम गरेका मान्छेलाई महिलाको सम्बन्धी ज्ञान त होला, तर कि महिलाको सम्बन्धी ज्ञान भएका मान्छेलाई ज्येष्ठ नागरिकको ज्ञान, अपाङ्गको ज्ञान, बालबालिकाको ज्ञान, समाज कल्याणको ज्ञान छ त? सबै क्षेत्रको ज्ञान भएका मान्छे हामी खोज्दै गयौँ भने फेरि राजनीतिज्ञहरू चाहिँ मन्त्री हुन सक्दैनन्। अब त्यो भएको कारणले गर्दा मलाई के लाग्छ भन्दा त्यो सम्पूर्ण भएका रिसोर्सेसहरूलाई अप्टिमम, एकदम अधिकतम सदुपयोग गरेर एउटा परिणाम दिने र जसका लागि त्यो मन्त्रालय बनाएको छ त्यो वर्गले राहत महसुस गर्ने गरेर काम गर्यो भने कुर्सीमा कुन क्षेत्रको मान्छे बसेको छ त्यति महत्त्वपूर्ण हुन्न। हामीले कैयौँपल्ट उदाहरण के देखेका छौँ भन्दाखेरि सम्बन्धित विज्ञ बस्दाखेरि परिणाम नआएको, त्यो क्षेत्रसँग गोरु बेचेको साइनो नभएको मान्छे जाँदा पनि बहुत ठुलो सुधार गरेका घटनाहरू देख्दाखेरि त्यसले कुनै तात्विक अर्थ छ जस्तो मलाई लाग्छ।
इभन हाम्रो नेपालमा त अर्थशास्त्रको ज्ञान भएको, अर्थशास्त्र पढेको या अर्थशास्त्रकै विषयमा काम गरेको मान्छे अर्थमन्त्री हुँदा भन्दा त्यो विषयभन्दा अलिक परको मान्छे अर्थमन्त्री हुँदा अलिक बढी काम भएको, त्यस्तो उदाहरण पनि छ छन चाहिँ हामी कहाँ, होइन? तपाईँले महिलाका क्षेत्रमा, बालबालिकाका क्षेत्रमा, ज्येष्ठ नागरिकका क्षेत्रमा पछिल्लो दिन त राजनीति गरिरहनु भएको छ, त्यस हिसाबले राजनीति गर्दा सबै क्षेत्र हेर्नुपर्ने होला। तर तपाईँको पृष्ठभूमिमा जाने भने त तपाईँ प्राविधिक इन्जिनियर हो, तपाईँ शिक्षक हो, यो क्षेत्रमा खासै काम चाहिँ गर्नुभएको थिएन।
मैले गरेको थिएन, तर जुन मैले अध्ययन गरेँ नि त्यो अध्ययनले यो मन्त्रालय मलाई चलाउन सजिलो भएको छ। हाम्रो ब्युरोक्रेसी कस्तो छ मैले कहिले कहिले मजाक गरेर भन्छु, एउटा रुख काट्ने निर्णय गर्न पर्यो भने यति धेरै कागजका काम हुन्छ कि त्यो रुखबाट बन्ने कागजहरूले नपुगेर अर्को रुख काट्न पर्ने हुन्छ।
त्यसो कि रुख आफै ढलिसक्छ।
त्यो स्थितिले गर्दाखेरि अब म प्राविधिक भएका कारणले मलाई प्रक्रियामा भन्दा परिणाममा बढी जोड दिने जुन मैले अध्ययन गरेँ त्यसले मैले जहिले पनि म परिणाम खोज्छु। र
तर तपाईँ यसो गर्न सक्नुहुन्न नि, एउटा मन्त्री भइसके पछाडि हामीसँग एउटा फाइल को निर्णय गर्न, तपाईँले रुख काट्ने जो कुरा गर्नुभयो त्यो निर्णय गर्नका लागि 17, 18 या 21 ठाउँसम्म फाइल उठाउनु पर्ने, टिप्पणी लेख्नुपर्ने हाम्रो जो प्रावधान छ, तपाईँ मन्त्री भएर त फेरि यो सबै चिज छोडिदेऊ, यो काम चाहिँ तत्काल गर भनेर तोकादेश गर्न त सक्नुहुन्न।
मैले सक्दिनँ, तर मैले के गर्न सक्छु भन्दाखेरि त्यो 17 ठाउँमा सिग्नेचर गर्ने मान्छेलाई एक एक मिनटका दरले 17 मिनटमा सिग्नेचर गर भनेर भन्न सक्छु। त्यसका लागि एक एक महिना लाएर 17 महिना लाउने कुरालाई मैले रोकेर त्यसलाई कमभन्दा कम समयमा ल्याउन सकेँ भने पनि त त्यसले परिणाम दियो।
एउटा अनुभव भन्नुहोस् त, तपाईँ मन्त्री भएको यति समय भयो, यो बीचमा नेपालको कर्मचारी प्रशासन फेरि सबैलाई हामी आरोप नलगाउँ, राजनीति भन्नासाथ राजनीतिमा पनि सबै खराब मानिस पनि छैनन्, कुनै पनि क्षेत्र सम्पूर्ण रूपमा सग्लो या सम्पूर्ण रूपमा धमिलो पनि हुँदैन। नेपालको कर्मचारी प्रशासन एउटा राजनीतिक वृत्तबाट गएको मन्त्रीलाई काम गर्न कति सजिलो या अप्ठ्यारो रहेछ?
म त्यहाँ जब गएँ मलाई पनि एउटा एक किसिमको आशंका, एक किसिमको भय त्रास, म धेरै ठुलो पार्टीको नेता पनि नभएको, जम्मा एक सिट
एक सिट सांसद भएको दलको अध्यक्ष सांसद,
सांसद भएको, त्यस कारणले मेरो राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका पनि नभएको, त्यो गर्दाखेरि कर्मचारीले मलाई असहयोग गर्ने, नटेर्ने प्रकारको चाहिँ पीडा मैले सामना गर्नुपर्ने हुन्छ। यो बीचमा कसरी काम गर्ने भन्ने साइकोलोजीसँग म जाँदाखेरि त्यहाँ मैले आफूलाई खोलेँ। मैले भने म काम गर्न आएको छु, राजनीति मेरा लागि महत्त्वपूर्ण होइन, त्यस कारणले यो क्षेत्रका जनताका लागि काम गर्नका लागि म तपाईँहरूलाई काम अराउन र नाइके हुन आएको भन्दा पनि तपाईँहरूसँगै सहयोद्धा भएर अगाडि नै काम गर्न, सँगसँगै काम गर्न आएको हुनाले हामी मिलेर काम गरौँ र सबैले छोडेको भनेको मन्त्रालय, सबैले चाहिँ अपहेलित गरेको मन्त्रालयलाई यति बलियो र यति राम्रो मन्त्रालय बनाऊ कि भोलि ठुलाभन्दा ठुला मान्छेहरू यो मन्त्रालयमा आउन सक्ने होस् र हाम्रो पनि मर्यादा बढोस् भनेर भने। अब नेपालको ब्युरोक्रेट्सको कुरा गर्दाखेरि नेपालको ब्युरोक्रेट्सहरूको क्वालिटीमा, उनीहरूको योग्यता र क्षमतामा कहीँ शङ्का गर्न पर्दैन। यति राम्रो ह्युमन रिसोर्सेस हामीसँग छ।
तर उहाँहरूलाई परिचालन कसरी गरियो भन्ने कुराले परिणाममा असर गर्छ।
दुई तीनवटा कुरा हुन्छ। एउटा राजनीतिक नेतृत्व आफ्नो स्वार्थमा लिप्त भयो, आफ्नो आस्थामा लिप्त भयो, राजनीतिलाई र अन्य स्वार्थहरूलाई उसले केन्द्रमा राखेर गर्यो भने त्यो ब्युरोक्रेट्सको पनि लाइफ छ, उसलाई पनि सुरक्षा असुरक्षाको कुराले अर्थ राख्छ, उसका पनि थुप्रै प्रकारका समस्याहरू हुन्छन्। त्यो भएपछि राजनीतिक नेतृत्वले गराएका गलत काम उ गर्न तयार नहुने हुँदाखेरि एउटा कुरा छ। अर्को कुरा केही साहसिक निर्णय लिन पर्यो, केही रिस्क लिएर लिन पर्यो भने त्यस्ता इन्स्टिट्युसन हामीले बनायौँ कि जसले गर्दाखेरि कर्मचारी तन्त्रमा काम नगर्यो भने केही पनि नहुने, काम ढुक्क हुने, काम गर्यो भने त्यसले चाहिँ राम्रो पनि हुने, नराम्रो भयो भने व्यक्तिगत रूपमा आफूलाई आक्षेप आउने र आफू प्रिजनमासम्म जान सक्ने र धेरै अदालत धाउँदा धाउँदा नै जिन्दगी सकिने भएपछि मैले रिस्क, मेरो जीवनलाई रिस्क राखेर राष्ट्रको लागि गर्न पर्ने भएपछि किन गर्ने त भन्ने प्रकारको मनोवृत्ति यो पछिल्लो समयमा बढेको हो कि भन्ने अनुभूति चाहिँ मलाई छ।
बरु ढुक्क, बरु ढुक्क भनेको तपाईँले भनेको अब हामी यो प्रक्रिया होइन, हामी परिणाममा जाउँ, हामी प्राविधिक रूपमा काम सम्पन्न गरौँ, हामी जो हामीसँग चाहिँ सरकारवाला हुन् उनीहरूलाई छिटोभन्दा छिटो सेवा पुर्याउँ भन्दाखेरिमा चाहिँ प्रक्रिया देखाएर पन्छने प्रवृत्ति पनि देखियो।
म कहाँ देखिएन, म त्यहाँ गइसकेपछि होइन, मसँग जादुको छडी त होइन, अब कर्मचारीहरू पनि एउटा एउटा आस्था बोकेर बसेका छन्।
तपाईँसँग के जादुको छडी छ? तपाईँसँग सहजै कर्मचारीले काम गरे, तपाईँको आस्थाका त कमै होला
अब मेरो आस्थाको, मेरो त्यहाँ मान्छे कमाइ भन्दा पनि त्यो मन्त्रालयमा मेरो आस्थाको एकजना मान्छे पनि छैन। त्यस कारणले कसैले मेरो अनुहारमा आफ्नो अनुहार देख्दै देख्दैन
राजनीतिक आस्थाका हिसाबबाट।
हिसाबबाट। त्यो हुँदाखेरि सबैलाई के छ त भन्दाखेरि यो मान्छेले मेरो र अर्काको भन्दै भन्दैन, किन भन्दा उसको मान्छे यहाँ छँदै छैन, उसले जे गर्छ न्याय
आफू निकटको सचिव खोज्नु भने पनि पाउनुहुन्न तपाईँले।
पाउँदैन। पाउनु भएका पनि चाहिँ कोही मेरा मान्छे भएर तपाईँले चाहिँ हाम्रा लागि हाम्रो समूहको लागि यसो गरिदिनु, तपाईँ हाम्रो आस्थाको मन्त्री भन्ने मान्छे पनि छैनन् त्यहाँ। तपाईँ चाहिँ हाम्रो पार्टीको त धेरै विरोधी हुनै हुँदैन भन्ने स्थिति पनि चाहिँ त्यहाँ नआउने। मैले कसैलाई आस्थाका कारणले नजिक र टाढा गर्न नपर्ने भएपछि अरू मान्छेले पनि मलाई आस्थाका कारणले टाढा र नजिक गर्न पर्दैन र मैले गरेका निर्णयमा उनीहरूले राजनीतिक द्वेष, राजनीतिक रङ्गका कारणले गरिएको विभेदको रूपमा नदेख्ने र
भनेको कर्मचारी प्रशासनबाट तपाईँले जति काम सम्पादन गर्दै हुनुहुन्छ या गरिरहनु भएको छ त्यसमा चाहिँ सहयोगै पाउनु भएको छ।
हामीले जति काम गर्नुपर्ने छ त्यो महिला बालबालिका समाज कल्याण मन्त्रालयमा त्यो स्पिडमा न मैले स्पिड पक्र्न सकेको छु न मेरो ब्युरोक्रेसीले समात्न सकेको छ त्यो जुन लक्ष्य प्राप्त गर्नका निम्ति। तर अहिलेसम्मको यात्रामा मलाई कहीँ कतै ब्युरोक्रेसीले चाहिँ मलाई मद्दत नगरेका कारणले म अगाडि बढ्न सकिनँ, मैले काम गर्न सकिनँ भन्ने अनुभूति आजका दिनसम्म मलाई भयो।
तपाईँले स्पिड पक्र्न सकिएन भन्नुको अर्थ चाहिँ अर्थात् म जुन प्रकारको गतिमा जान चाहन्थेँ त्यो गतिमा मैले यो रथलाई दौडाउन सकेका छैन भन्नुको अर्थ बजेटको अभाव कि समन्वयको अभाव कि? अहिले तपाईँले एउटा बडो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, यो विषयमा थप कुरा गरौँ जस्तो लागेको छ मलाई। एउटै विषयसँग सम्बन्धित विभिन्न मन्त्रालयमा विभिन्न कार्यालयहरू छन् अनि यो काम कसले गर्ने हो पनि थाहा छैन, जसका कारण काम हुँदैन।
धेरै कुराहरू त्यस्तो छ। जस्तो मैले महिलाका लागि गर्न खोज्छु, फेरि मलाई के भनिन्छ भन्दाखेरि यो तिम्रो कार्यक्षेत्र होइन भनिन्छ। से फर इक्जाम्पल, अब महिलाहरूका लागि चाहिँ रोग लाग्छ महिलालाई मात्र, त्यो रोगका बारेमा मैले केही गर्नुपर्छ त भनेर भन्यो भने त्यो चाहिँ त्यो त स्वास्थ्यले हेर्ने हो भनिदिन्छन्।
यो स्वास्थ्य मन्त्रालयको काम हो।
अब मैले बालबालिकाका लागि शिक्षाको कुरा गर्छु, त्यसपछि मान्छेले चाहिँ यो त शिक्षा मन्त्रालयको कुरा भन्नुहुन्छ।
शिक्षा मन्त्रालयको काम हो,
अब मैले चाहिँ भवनहरूका कुरा गर्छु, चाहिँ महिलाहरूलाई सेफ हाउसका कुरा गर्छु, बालबालिकाहरूका लागि चाहिँ अपाङ्गहरूका लागि त्यो मैत्री भवनका कुरा गर्छु, फेरि त्यहाँ पनि आएर फेरि बाली गर्न आउँछ, यो छ।
त्यो भौतिक पूर्वाधार मन्त्रालय होला।
यस्ता किसिमका समस्या छन्। त्यति हुँदा हुँदै पनि मैले त्यो किन समात्न सकेको छैन? म आएको त म 6 हप्ता भएको छ, 6 हप्तामा पनि
तर गर्नका लागि 6 हप्ता पनि फेरि कम समय चाहिँ होइन।
म आफै सन्तुष्ट नभए पनि राष्ट्रपतिज्यूदेखि लिएर महिलाका स्टेक होल्डरहरूसम्मका कुराहरू सुन्दाखेरि उहाँहरूले हाम्रा जीवनमा यो महिला मन्त्रालयमा हामीले आशा गरेको मन्त्री पाएको तपाईँ एउटै मान्छे भनेर भनिराख्नु भएको छ। मैले यहाँका
होइन, त्यो कारण चाहिँ के तपाईँहरूले खाइलाग्दो भए भएर कि अरू केही?
होइन, मैले केही दुई चारवटा कुराहरू मन्त्रालयमा आइसकेपछि मैले सबै वुमनका स्टेक होल्डरहरूलाई जो एक्टिभिस्ट छन् उनीहरूसँग बोलाएर कुरा गरेँ। जसले महिलाका क्षेत्रमा काम गर्नु भएको छ उहाँको घरमै गएर खाता लिएर गएर तपाईँले महिलाका लागि यत्रो काम गर्नुभएको छ, तपाईँले बालबालिकाको लागि काम गर्नुभएको छ, तपाईँलाई म राज्यको तर्फबाट चाहिँ अभिनन्दन गर्छु भनेर चाहिँ सम्मान गरेको छु। उहाँहरूलाई बोलाएर चाहिँ निर्माण प्रक्रियामा नीति निर्माणमा भाग लिन लगाएको छु। त्यसले उहाँहरूलाई हामी यत्रो वर्ष यो क्षेत्रमा काम गर्दा राज्यले कहिले पनि हामीलाई नसोद्धा आज यत्रो सम्मान दियो भनिराख्नु भएको छ। र मैले उहाँसँग के भनेको
सम्मान दिने तपाईँले व्यक्तिलाई खुसी बनाउने या उसले गरेको कर्मलाई पहिचान दिने कुरा भयो। तर समग्र मुलुकका बालबालिका, महिला र वृद्धाले अर्थात् हाम्रा ज्येष्ठ नागरिकहरूले उनीहरूले तपाईँका तर्फबाट, सरकारका तर्फबाट, राज्यका तर्फबाट पाउने के हो?
एउटा त्यो मैले उहाँहरूलाई बोलाएर त्यो अभिनन्दन गरिसकेपछि तपाईँहरूले यतिन्जेल लड्नु भएको छ, के का लागि लड्नु भएको छ, सबै ल्याउनुहोस्, अब लड्न नपर्ने गरेर अगाडि बढौँ, म तयार छु, म तपाईँहरूको चाहिँ कार्यकर्ताका हिसाबले, कारिन्दाका हिसाबले, तपाईँहरूको प्रतिनिधिका हिसाबले अगाडि बढ्छु। ल, महिलाका लागि नीति नियम कानुन ऐनमा कहाँ परिवर्तन गर्नुपर्ने, के कुरा बाधक छ त्यसलाई गरौँ। आयोजनाका हिसाबले कस्ता किसिमका आयोजनालाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ, कस्ता किसिमका कार्यक्रम अगाडि बढाउन सक्छौँ, ल आउनुहोस् भनेर भनिरहेका छौँ। र मैले आइसकेपछि एउटा वुमन थिङ्क ट्याङ्क भनेर एउटा महिलाहरूको सबै समूह बोलाएर उहाँहरूसँग कुरा राखेर ल अब म राज्यलाई सहयोग पनि गर्ने, राज्यलाई निर्देशन पनि गर्ने, राज्यको अभिभावकको भूमिका पनि खेल्ने गरेर तपाईँहरूले एउटा चाहिँ महिलाहरूको सोच समूह बनाइदिनुहोस् भनेर भने। अहिले चाँदनी जोशीजीको संयोजकत्वमा अनुराधा कोइराला, लिली थापा, वन्दना राणा र शान्तालक्ष्मी श्रेष्ठ गरेको एउटा टिम बनेको छ, जो चाहिँ महिलाको क्षेत्रमा अत्यन्त प्रतिष्ठित नामहरू हो। उहाँहरूले सल्लाह दिइराख्नु भएको छ र केही कार्यक्रमहरू हामीले अगाडि बढाएको।
उहाँहरू महिलाको फेरि फरक फरक क्षेत्रमा काम गरेको मान्छे पनि हो। लिली एकल महिलाको क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँ वन्दना अन्तर्राष्ट्रिय स्तरमा काम गर्नुहुन्छ, अनुराधा अब तपाईँ चाहिँ चेलीबेटी बेचबिखनसँग सम्बन्धित त्यसलाई रोक्न काम गर्नुहुन्छ। तपाईँ राम्रो काम गरिरहनु भएको छ। मलाई केही पत्रकार मित्रहरूले, केही महिला अधिकारको क्षेत्रमा काम गर्ने मित्रहरूले एउटा चिज भन्नुभएको थियो, त्यही कारणले पनि म तपाईँसँगको अन्तर्वार्तामा छु। तपाईँहरू खालि किन नाम चलेका र देखिएका मन्त्री या नेता मात्रै तपाईँहरूको अन्तर्वार्तामा खोज्नुहुन्छ? कोही मानिस काम गरिरहेको छ त्यो मान्छेलाई तपाईँहरूले अगाडि ल्याउने दायित्व होइन र भन्नुभयो। मैले पक्कै पनि हो, म यही हप्ता गर्छु भनेको थिएँ, म तपाईँसँग संवादमा छु। तपाईँले खास गरी महिलासँग सम्बन्धित रहेर, महिलाको रोगसँग सम्बन्धित रहेर केही विषयहरू बाहिर ल्याउनु भयो।
अब अहिले राजनजी मलाई अलिकति अप्ठ्यारो के परिरहेको छ, अहिले इलेक्सन कोड अफ कन्डक्ट अगाडि बढेको छ। म एकदमै कानुन मेरो आचार संहिता अगाडि बढेको छ, त्यसका कारणले राज्यको मन्त्रीको हैसियतले मैले त्यो
वैशाख 31 को निर्वाचन आचार संहिता जो बुधबारबाट सुरु भयो, तपाईँले सार्वजनिक गरिसकेका कार्यक्रम हो त्यो, किनभने तपाईँले कार्यक्रम सार्वजनिक गरेको अगाडि हो। निर्वाचन आचार संहिता बुधबार लागू भयो, तपाईँ र म शनिबार संवाद गरिरहेछौँ।
मैले कोड अफ कन्डक्टमा चाहिँ को एकदम सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ र मैले निर्वाचन आयोगले जुन गतिविधि अगाडि बढाएको छ त्यसको म प्रशंसक पनि हो, मैले सहयोग पनि गर्नुपर्छ।
निर्वाचनमा त सरकारले सहयोग गर्नु पर्यो, तपाईँ सरकारको अङ्ग हो।
म चाहिँ यहाँ अन्तर्वार्तामा आउँदाखेरि पनि मैले निर्वाचन आयोगसँग म यसरी जाँदैछु भनेर अनुमति लिएर आएको छु र म चाहिँ के भने म त्यो बोर्डर लाइन क्रस गर्दिनँ। तथापि मैले भन्न के मिल्छ जसले निर्वाचन आचार संहिता उल्लङ्घन हुन्न भने मैले आउने बित्तिकै एउटा QRT भनेर चाहिँ बनाएको, त्यो भनेको क्विक रेस्पोन्स टिम, जसलाई ऱ्यापिड रेस्पोन्स टिम भन्छ। त्यो भनेको के त भन्दाखेरि नेपालको भूगोलमा कुनै पनि महिलाहरूलाई घरेलु लगायतका हिंसा हुन्छन् भने ती महिलाको उद्धार गर्नु, त्यो महिलालाई चाहिँ उपचार गर्नु, कानुनी सहयोग गर्नु, मनोवैज्ञानिक परामर्श दिनु र पुनर्स्थापना गर्ने दायित्व राज्यको हुनुपर्छ भनेर हामी अगाडि बढ्यौँ। म तपाईँलाई एउटा उदाहरण दिउँ। नेपालगञ्जमा एकजना छोरीलाई उनको श्रीमानले चाहिँ आगो लगाएर जलाए। हामीले उहाँहरूलाई मैले आफैले फोन गरेर उहाँहरूलाई ल्याउनु, काठमाडौँ ल्याउनुहोस् भने काठमाडौँ ल्याउनलाई एउटा एनजिओले सहयोग गर्यो, ल्याइयो। टिचिङ हस्पिटलमा आइसकेपछि म र मेरो पुरै टिम गएर यी नानीको मृत्यु भयो भने पुरै मानवताको मृत्यु हुन्छ, यिनको मृत्यु भयो भने नेपालीको अभिमान र नुर गिर्छ, यिनलाई बचाउँ र यिनलाई बचाउनलाई राज्यले जुनसुकै मूल्य पनि तिर्न सक्छ भनेर लिखित रूपमा मैले सिग्नेचर गरेको कागज दिएपछि उपचार गरियो। दुर्भाग्यवश छोरीको मृत्यु भयो। तथापि 11 लाख भन्दा बढ्ता हामीले खर्च गर्यौं र नेपालको कानुनले हामीलाई 70,000 भन्दा बढ्ता पैसा चाहिँ दिन पाइँदैन भनेर भनेको छ,
त्यसरी खर्च गर्न दिँदैन।
दिँदैन भनेको छ। त्यो कसरी पनि खर्च गर्न दिँदैन। क्याबिनेट लाने हो भने बेग्लै कुरा हो। त्यो भएपछि हामीले के भने
क्याबिनेटमा त तपाईँहरूले यस्ता बिरामीको लानुहुन्न, पार्टीको कार्यकर्ताको कोही भयो भने त्यो त तपाईँको त कति पारित हुन्छ मलाई थाहा छैन, अलि ठुला नेता प्रधानमन्त्रीको कसैको चाहिँ हुन सक्छ होला, उहाँको आफन्त भयो भने होला।
होइन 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 हामी लाँदैछौँ। होइन
एउटा दलको तपाईँ ठुलो नेता बिरामी हुँदा 50 लाख, 1 करोड, 1.5 करोड हामी दिन्छौँ, एउटा चेली जल्दाखेरिमा तपाईँले पहिलो मान्छे होला यसो गरौँ भन्ने।
होइन, अब नेताहरूको उपचार खर्चको बारेमा अन्य कुनै दिनमा फेरि बहस गरौँला, होइन।
म व्यक्तिको कुरा गरिरहेको छैन, यो देश सबैको समान हो मन्त्रीज्यू। यो देशमा सबै नागरिकले कर तिर्छन्, 2 करोड 86 लाख मानिसको समान दायित्व भएको मुलुक हो। तपाईँलाई मन्त्री मलाई पत्रकार बनाएको त हाम्रो यो कामको विभाजन हो।
त्योभन्दा पनि हामीले चाहिँ तिनको चाहिँ फाइल लाँदैछौँ र राज्यलाई त्यसलाई स्वीकार। मैले यो भनेको यो एउटा घटना, प्रतिनिधि घटना हो।
होइन, तपाईँले भन्नुभयो नि, तपाईँले बडो क्युआरटीको जो कुरा गर्नुभएको छ नि, अब तपाईँले कति तयारीका साथ त्यो काम गर्नुभएको छ, तपाईँलाई तपाईँको टिमले कति साथ दिन्छ, तपाईँले बडो महत्त्वपूर्ण कुरा गर्नुभएको छ। छाउगोठमा एउटा छोरी छाउपडी बस्दा बस्दै मृत्यु भइरहेछ। तराईका विभिन्न जिल्लामा यस प्रकारको दाइजोका नाममा पतिले पत्नीलाई जलाउनेदेखि लगायतको क्रियाकलाप भएको छ। छोरी जन्मेका आधारमा भ्रूण हत्या भएको छ, होइन? तपाईँ अन्य विविध प्रकारका चेलीबेटी बेचबिखन लगायतका क्रियाकलाप भएको छ। समयभन्दा अगाडि बिहे हुँदाखेरिमा उनीहरूले बडो धेरै दुःख पाछन्, होइन? ती सबैलाई उद्धार गर्छौँ र राज्यले जिम्मा लिन्छु भन्नुभएको छ।
एकदम
तपाईँले सरकारसँग समन्वय गरेर भनेको कि खालि तपाईँ लोकप्रिय हुन यो खालको कुरा गरेको?
होइन, हामीसँग कोष छ एउटा, लैङ्गिक हिंसा निवारण कोष भनेर एउटा कोष छ। अहिले 5 करोड रुपियाँ त्यसमा छ। तर 5 करोड छ, त्यो 5 करोड पनि नचलिकन 4 करोड 97 लाख मुआवजा थियो।
जम्मा 5 करोड,
भनेपछि यो धेरै प्रयोग भइरहेको छैन, कार्यक्रम नभएर प्रयोग गरेको। मैले सचिवजीलाई सोधेँ, यो 5 करोडले देशभरिका महिलाहरूलाई न्याय दिन सकिन्छ त भन्दाखेरि उहाँले के
किनभने हिंसाको घटना त हामीसँग रियलिटी छ।
व्यापक छ त उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यदि हामीले एक्टिभली काम गर्यौँ भने यो ऐनबाट बनेको कोष भएको हुनाले सरकारले यसमा सकिँदाका बेलामा हाल्नलाई सरकार बाध्य हुन्छ, त्यस कारणले हामी बढाउन पाइन्छ भन्न सकिने भयो र दिने भएको हुँदाखेरि त्यो एउटा समस्या मात्र के हो त भन्दाखेरि सचिवको अध्यक्षतामा एउटा समिति छ जसले चाहिँ महत्त्व जिल्लामा भयो भने महिला बालबालिका कार्यालयको प्रमुखले 20,000सम्म दिन सक्छिन्।
तपाईँले आवश्यकताका आधारमा प्रधानमन्त्रीलाई पनि भन्न सक्नुहुने भयो।
अब केन्द्रमा भयो भने चाहिँ सचिवको अध्यक्षताको समितिले 50,000सम्म दिन सक्छ भन्ने जुन ऐन छ त्यसलाई मैले परिवर्तन गर्दैछु। त्यो भएपछि अप्पर लिमिट हामीले चाहिँ राख्दैनौँ, नराखेपछि 10 लाख, 11 लाख, 12 लाख दिन समस्या।
तर फेरि त्यो चाहिँ कतै जनताप्रति विभेद गर्ने र कार्यकर्ता आफन्त पोस्ने माध्यम पो बन्छ कि, त्यतातर्फ सचेत हुनुहुन्छ?
म सचेत, म राजनीतिज्ञ हुँ, म राजनीतिज्ञलाई भन्दा ब्युरोक्रेसीलाई बहुत ज्यादा चाहिँ विश्वास गर्छु। त्यो यदि मन्त्रीको अध्यक्षताको समितिले पैसा बाँड्ने भएको भए त्यो कार्यकर्तामा जाने बहुत ज्यादा सम्भावना हुन्थ्यो। त्यो सचिवको अध्यक्षताको समितिले पैसा दिने निर्णय गर्दो रहेछ,
भनेको तपाईँले अहिले संशोधन गर्दा पनि अध्यक्षता चाहिँ सचिवकै रहने, मात्रै खर्चको लिमिटलाई परिवर्तन गर्ने।
सचिवकै रहन्छ। सचिव मात्र होइन, अरू पनि मन्त्रालयका सहसचिवहरू सबै ब्युरोक्रेट्स हुँदाखेरि त्यो दुरुपयोग हुने सम्भावना बहुत कम हुने, जेन्युन केसमा भन्दा बढ्ता खर्च नहुने, बरु जेन्युन केसलाई पनि दिनलाई चाहिँ आँट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने त अर्को प्रश्न छ। तर गलत केसमा पैसा जान सक्ने सम्भावना, किन सबै मन्त्रालयका सहसचिवलाई कन्भिन्स गरेर, हाम्रो मन्त्रालय पनि सचिवलाई कन्भिन्स गरेर पैसाको दुरुपयोग हुने सम्भावना त मैले त देख्दिनँ। त्यहाँ मन्त्रीको एकलौटी अधिकार हुन्थ्यो भने दुरुपयोगको सम्भावनालाई हेर्न सकिन्थ्यो। त्यो त्यसरी जाँदाखेरि त्यो गर्न सकिने भन्ने एउटा कार्यक्रम हामीले लिएर आएका छौँ।
तर यो हिंसाको घटना यति धेरै छ नि, आजको दिनमा सञ्चार माध्यमको विकासले होला, मानिसमा चेतनाको विकासले होला, सामाजिक सञ्जालहरूको विस्तार भएको छ, यी धेरै कुराले त्यो बाहिर होला। तथापि अझै पनि धेरै त्यस्ता खालका हिंसा चाहिँ लुकेरै बसेका छन्, तिनलाई बाहिर ल्याउन चाहिँ
त्यसको लागि हामीसँग एकदम नेटवर्किङ छ। नेटवर्किङ के छ त भन्दाखेरि हाम्रो मन्त्रालयको 75वटै जिल्लामा महिला बालबालिका कार्यालय छ। त्यो कार्यालयको फेरि के छ भन्दा उनीहरूले गाउँ गाउँका महिलाहरूलाई सङ्गठित गरेर महिला समूह बनाउनु भएको र त्यो महिला समूहले महिला सहकारी खोलेको र त्यही महिला समूहले निगरानी समूह पनि खोलेको। के हुन्छ त भन्दाखेरि तपाईँलाई मैले अलिकति व्याख्या गर्दाखेरि कुनै महिलालाई कुनै एउटा गाउँमा चाहिँ अन्याय पर्यो भने त्यहीँको निगरानी समूह त्यही गाउँकै दिदीबहिनीहरूको समूहले त्यो देख्छ र यदि त्यही समाधान गर्ने हो भने समाधान गर्छ। यदि यति धेरै ठुलो हिंसा भएको छ कि घरमा बस्न सक्दैनन् भने उनलाई जिल्लाको चाहिँ सेफ हाउसमा, हाम्रो सेफ हाउस चाहिँ 27 जिल्लामा छ, त्यसलाई 75 जिल्लामा पुर्याउँदैछ।
तर त्यो समूह उसलाई थाहा छ कि छैन? उसलाई थाहा हामीले दिनु पर्यो त्यो निगरानी समूह मार्फत।
हाम्रो समूह छ, निगरानी समूहलाई थाहा छ र निगरानी समूहलाई के पनि अधिकार छ त भन्दाखेरि उनले सदरमुकामसम्म पठाउन सक्नुहुन्छ उहाँहरूले, र त्यो लाग्ने गाडी भाडा पनि फेरि त्यो महिला बालबालिकाको जिल्ला कार्यालयले दिन्छ र त्यहाँ आइसकेपछि त्यहाँ बस्ने खाने र चाहिँ कानुनी उपचार गर्ने प्रबन्ध पहिलेदेखि छ। अब त्यसलाई अलिकति व्यापक गरेर जाने कुरामा हाम्रो टिम लागिरहेको हुनाले एउटा यस्तो टिम बनाऊ जसले खालि त्यो क्विक रेस्पोन्स टिम भनेको उसले त्यही मात्र हेर्छ। तपाईँको चाहिँ कुनै अनलाइन न्युजमा कहीँ एकजना महिलालाई बलात्कार भयो भन्ने बित्तिकै तत्कालै त्यसले चाहिँ त्यहाँको महिला बालबालिका कार्यालयमा फोन गर्छ र तपाईँ गइहाल्नुहोस्, थाहा भएको भए उहाँ आफै जानुहुन्छ, थाहा नभएको।
तपाईँको यो कार्यक्रमले मन्त्रीज्यू बलात्कार भयो अर्थात् अन्य प्रकारका यौन हिंसा भयो, लैङ्गिक विभेद भयो या घरायसी प्रकारका त्यस खालका घटना भयो भने यो त उपचार गर्ने, उनीहरूको उद्धार गर्ने विषय भयो। तपाईँले सोच्नु भएको छ यो प्रकारका घटना भनेको त न्यूनीकरण गर्ने हुँदैन होस् त, त्यो स्वर कल्पना त नगरौँ भन्ने लाग्छ, तर त्यसलाई न्यूनीकरण गर्ने कोही योजना बनाउनु भएको छ?
हामीले त्यसलाई सचेतना भनेर बनाएका छौँ, एवेरनेसका कुराहरूको साथसाथमा हामीले इकोनोमिक इम्पावरमेन्ट, जबसम्म महिलालाई आर्थिक रूपमा सशक्तिकरण गर्न सकिँदैन, सशक्त बनाउन सकिँदैन, तबसम्म उनीमाथि हुने थुप्रै प्रकारका हिंसाहरूलाई न्यूनीकरण गर्न सकिँदैन भन्ने हाम्रो सोच छ।
धेरै त उनीहरूसँग आर्थिक शक्ति नभएर नै यो प्रकारको घटना हुने त होइन।
हो। अब श्रीमानले पिटेको पिटै गर्छ, अब यही श्रीमानको घरबाट बाहिर जाने हो भने त मैले खाने के त, मेरो बच्चालाई पढाउने के त, कमसेकम छत पनि मैले यहीँ बाँच्छु, घर बाहिर गएपछि सुत्ने कहाँ हो त, चौतारीमा सुत्न पनि भएन, बच्चा बच्चीलाई खुवाउने के भन्ने कारणले पनि मान्छेहरू बाध्य भएर हिंसा, आफूमाथि भएको हिंसा लुकाउनु भएको छ।
बालभात यसैले खुवाछ, मेरो बच्चा यसैले पाल्छ,
अब यदि आर्थिक रूपमा सबल गरेर मलाई चाहिँ यिनीसँग छुट्टिए पनि मलाई सुत्नलाई, बस्नलाई, घरका लागि, खानाका लागि, बच्चा पढाउनका लागि मलाई गाह्रो छैन भन्ने जुन दिनमा
मलाई सरकारले हेर्छ या मसँग भएको सिपका कारण म गरी खान सक्छु होइन, मैले खालि मेरो श्रीमानले मात्रै मलाई पालेको होइन नि, त्यो बाल बालिका पढाउनका लागि मैले पनि भूमिका खेलेको छु भन्ने उहाँसँग अपनत्व र त्यो शक्ति।
हजुर जुन दिनमा चाहिँ त्यो शक्ति उहाँसँग आउँछ त्यसपछि उहाँले आफूमाथि भएको हिंसाको प्रतिवाद गर्न सक्नुहुन्छ। बाहिरै जान पर्यो भने पनि नि उहाँहरू आफ्नो खुट्टामा आफै उभिएर मलाई चाहिँ म माथि हिंसा गर्ने श्रीमानका भरमा मात्र मैले जीवन बिताउन सक्दिनँ, मेरो जीवन र म माथि आश्रितका जीवन बिताउनलाई म सक्षम छु भनेर जब बनाइन्छ तब हिंसा गर्छ एकातिरबाट। अर्कोतिरबाट श्रीमतीले, बहिनीले, छोरीले कमाएर ल्याएर फेरि घरमा पनि आर्थिक रूपमा चाहिँ सपोर्ट गर्न थालिसकेपछि अनि हिंसा गर्नका लागि चाहिँ मानिसहरू त्यति अगाडि बढ्दै। म तपाईँलाई एउटा उदाहरण भनौँ, बाआमालाई साह्रै नै अपमान गर्ने मानिसहरू जब चाहिँ वृद्ध भत्ता 2000 भएको थियो, वृद्धाश्रमबाट बाआमालाई घरमा लिएर आउने सङ्ख्या पनि बहुत ज्यादा बढ्यो भनेर मसँग रिपोर्ट आइरहेको छ। त्यस कारणले पैसाले केही कुराहरूको बचावट र सुरक्षा पनि गर्छ। त्यस कारण उहाँहरूलाई आर्थिक सशक्तिकरण गर्यौँ भने यी प्रकारका घटनाहरू कम हुन्छन् भन्ने हाम्रो सोच छ।
अर्को तपाईँले यो सँगै महत्त्वपूर्ण खास गरी महिला जन्य रोगहरू जो पाठेघर खस्नेदेखि लिएर हामी आङ खस्नेसम्मको अर्थात् विभिन्न प्रकारका रोगहरूसँग सम्बन्धित, त्यो चाहिँ राज्यले अब निःशुल्क उपचार गर्नुपर्छ भन्नुभयो। यसको समन्वय, यसको योजना बनाउँदा यो खालि गरौँ भने हो कि अब गर्न सकिन्छ भन्ने ठाउँमा पुग्या हो?
होइन, मैले चाहिँ त्यो बाहिर यो आचार संहिता लाग्नुभन्दा 1-2 दिन अगाडि मैले पत्रकार सम्मेलन गरेर पनि त्यो बारेमा जानकारी गराएको थिएँ, त्यस कारण मैले बोल्न मिल्छ होला त्यो बारेमा। त्यो गर्दाखेरि मैले त्योभन्दा अगाडि क्यान्सरका रोगमा रिसर्च गर्ने मानिसहरू, क्यान्सरको उपचारमा संलग्न गर्ने डाक्टरहरू, क्यान्सरको हस्पिटल चलाउने चाहिँ सञ्चालकहरू र त्यो क्षेत्रमा कलम चलाउने केही मूर्धन्य व्यक्तित्वहरूलाई मन्त्रालयमा बोलाएर मेरो धारणा दिदीबहिनीहरूलाई मात्र लाग्ने जुन क्यान्सर छ, जस्तो एउटा सर्भाइकल भनेको पाठेघरको मुखमा लाग्ने क्यान्सर भयो,
महिलासँग सम्बन्धित अङ्गहरूको क्यान्सर।
तिनवटा क्यान्सर त्यो भयो, एउटा चाहिँ पाठेघरको मुखमा लाग्ने स्तन क्यान्सर, अर्को एउटा चाहिँ पनि बिमारी रहेछ त्यो क्यान्सरसँग रिलेटेड, त्यो गर्भवती महिलालाई मात्र हुने, त्यो बारेमा उहाँहरूले बताउनु भयो। मैले भने यसको उपचार गर्नलाई लाग्ने खर्च, अब एवेरनेस, प्रिभेन्सनका कुराहरू, डायग्नोसिसको कुरा त हामी गर्दै गरौँला, तर लागिसकेको मान्छेलाई त बचाउनु पर्यो नि त। त्यस
फेरि अहिले सरकार अलि लोक कल्याणकारी पनि बन्दै गएको छ। विभिन्न प्रकारका रोगहरूमा साह्रै जनताले आफ्नै स्तरबाट उपचार गर्न नसक्ने रोगमा त सरकारले केही सहयोग गर्दै पनि आएको छ।
गर्दैछ। त्यस कारणले मैले बोलाएर रिसर्च गराउन लगाएँ, अध्ययन गराउन लगाएर मैले उहाँहरूलाई के भने भन्दाखेरि तपाईँहरूको पनि कन्ट्रिब्युसन कहीँ झल्कियोस् है। पहिला त उहाँले पहिलो बैठकमा त 2 अरब 26 करोडको डाटा दिनुभयो एक वर्षको।
पछि मैले होइन यत्रो त
त्यो भनेको यो उपचारको बजेट अब तपाईँको मन्त्रालयसँग भएको बजेटभन्दा धेरै हो त्यो।
बजेट 2 अरब 42 करोड छ होइन, त्यो त जसले दिए जसले गरे पनि राज्यले गर्ने हो, मन्त्रालय जुनसुकै भए पनि फरक पर्दैन।
तथापि तपाईँले समन्वय गर्ने भएपछि त्यो तपाईँकोमा आउनु पर्यो।
हजुर, मैले बजेटलाई मैले अझ रिभाइज गर्नुहोस् भनेपछि पछि उहाँले बहुत अध्ययन गरेर आएको डाटाले मलाई बहुत उत्साहित बनायो। के देखियो भन्दाखेरि सर्भाइकल क्यान्सर चाहिँ 1,55,974 निको हुँदो रहेछ, पाठेघरको मुखको क्यान्सर जो सबभन्दा बढी हुन्छ एकजना व्यक्तिको।
त्यो भनेको एउटा व्यक्तिमा, एकजना व्यक्तिमा पाठेघरको मुखमा हुने क्यान्सरको उपचारलाई चाहिँ
त्यो चाहिँ पनि सेकेन्ड स्टेजमा अलिकति बढ्दो स्टेजमा आयो भने त्यो भयो भने उहाँलाई किमो, उहाँलाई रेडियोथेरापी, सर्जरी
अझ प्रारम्भिक बेलामै गर्न सकियो, धेरै सस्तो भयो।
पाउँदैन त, त्यो धेरै कम पैसामा हुने भयो। तर अधिकतम पछि योभन्दा गर्न पाइन्न भनेर एक थरीको चाहिँ राज्यबाट निःशुल्क हुने, एक थरीको पैसा तिर्न पर्यो भने फेरि त्यसको कुनै औचित्य हुन्न भनेर पुरै गर्न लाउँदा 1,55,974 आयो। अनि स्तन क्यान्सरको पनि 95,000देखि लिएर 2 लाखसम्मको चाहिँ केसेस हेरेर हुँदो रहेछ र अर्को हजुरको चाहिँ ओभेरीको चाहिँ 2,09,000को कुरा आयो।
तपाईँले त बडो मजासँग स्टडी गर्नुभएछ,
मैले गरेको भन्दा नि मैले स्टडी गरेका मान्छेहरूबाट लिएको तथ्याङ्क हो, उहाँको तथ्याङ्क सही छ भन्ने मैले विश्वास गरेको
तर स्मरणमा बडो राम्रोसँग राख्नु भएको छ।
होइन, म किनभने त्यसमा बढी कन्सन्ट्रेट भएँ। अनि त्यो भएपछि 1 लाख रुपियाँ क्यान्सरको औषधि उपचार गर्नेलाई अहिले विपन्नहरूलाई नेपाल सरकारले निःशुल्कै गरिरहेको छ। 1 लाख त त्यसै नै पाउनुहुने भयो,
जसको 95,000मै हुन्छ या 50,000मा प्रारम्भिक अवस्थामा छ त्यसको त दिनै पर्छ।
हुन्छ, दिनै परेन। अरू सबै हिसाब गरेर ओभेरीको क्यान्सरको 1,000, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको चाहिँ 2-2 हजार वर्षमा चाहिँ सबै मान्छेले थाहा पाएर हस्पिटल आउनुभयो भने 5,000 केसलाई हामीले सम्बोधन गर्न पर्ने हुँदो रहेछ। त्यो भनेको दिइरहेको 1,92 करोड रुपियाँ त्यसको लागि खर्च रहेछ। अब 5,000 आयो भने त 50 करोड त हामीले त्यसै पनि दिइरहेछौँ, योजना घोषणा नगरे पनि रह्यो 42 करोड। त्यो 42 करोड
सरकारका लागि, जनताको हितका लागि 42 करोड भन्ने ठुलो पैसा चाहिँ होइन।
42 करोड भनेको त केही पनि होइन त। मैले अर्थ मन्त्रालयमा गएर अर्थमन्त्रीसँग चाहिँ कुरा गरेँ, ल मन्त्रीज्यू अब यस्तो छ, अहिलेको वर्ष 10 करोड भयो हुने, अर्को वर्ष
अर्को वर्ष बजेट त जेठमा तपाईँ बनाइहाल्नुहुन्छ।
बजेटमा घोषणा गर्दाखेरि गर्ने हो भने हुन सक्छ कि सक्दैन भनेर भन्दा उहाँले चाहिँ यो एकदम सकारात्मक कुरो छ, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभयो। हामीले त्यो डाटालाई बाहिर निकालेर अब यसमा राज्य चाहिँ गम्भीर हुनुपर्छ भनेर भन्यौँ। कहिले कहिले राम्रा कुराले अरू राम्रा कुरालाई पनि छेक्दो रहेछ भन्ने उदाहरण अहिले नै भइहाल्यो। के भयो भन्दाखेरि यदि मैले चाहिँ आचार संहिता 15 दिन मात्र ढिलो भइदिएको भए मैले
तर तपाईँले त्यसो भन्नु भने त निर्वाचन पर धकेलियोस् भन्नु हो।
होइन निर्वाचनै वैशाख 31 को साटो वैशाख 30 गते होस्, तर त्यो कार्यक्रम मैले के अलि अगाडि सुरु गरेको भए वा म मन्त्री 15 दिन अगाडि बनिदिएको भए
त्यसो दुइटै कुरा होला। निर्वाचन आयोगलाई तपाईँको कार्यक्रम रोक्नका लागि उहाँहरूले आचार संहिता ल्याएको पनि होइन, तपाईँले आचार संहिता लागिहाल्छ छिटो गरौँ भनेर नगरेको पनि होइन।
होइन नि, होइन मैले आचार संहिता लागू हुन्छ भन्ने अनुमानले नै मैले बाहिर कुरा त ल्याइहालेँ। ल्याइसकेपछि अब राज्य, म भोलि त्यो मन्त्रीको कुर्सीमा नभए पनि त्यो कार्यक्रमलाई राज्यले गर्नलाई
भनेको आजको दिनमा चाहिँ कम्तीमा नि वैशाख 31 गतेसम्म तपाईँले यो कार्यक्रमहरू लागू गर्न पाउनु भएन।
त्यो घोषणा गर्न नि भएन, त्यो त जनताको मतलाई प्रभावित गर्ने भएको हुनाले त्यो बारेमा अब मैले बोल्न पनि भएन। त्यसपछि मैले एउटा टिम बनाएको थिएँ ट्रिटमेन्टको लागि चाहिँ प्रोटोकल बनाउने भनेर। उहाँहरूलाई चाहिँ नेपालका प्रख्यात क्यान्सर डक्टरहरूलाई धुलीखेलमै 2 रात, उहाँले 1 महिना लाग्छ भन्नुभयो थियो, मैले 1 महिना समय छैन, बरु एक रात चाहिँ धुलीखेलमा उहाँ काठमाडौँ कुनै होटलमा बस्नुहोस् र एकदम धुमधडाका गरेर 2 दिनमा मलाई बुझाउनुहोस् भनेर भन्दाखेरि आचार संहिता लाग्यो। उहाँले होटल रिजर्भ गर्नुभएको थियो, मैले भने अब आचार संहिताले बनाउन दिँदैन, तपाईँहरू प्लिज फर्कनुहोस्, अब कार्यक्रममा नजानुहोस्। किन भन्दाखेरि
यो चाहिँ तपाईँले महिलाहरूसँग मात्रै सम्बन्धित लाग्ने रोगका लागि बनाएको कार्यक्रम थियो।
हो
तपाईँको ध्यान बढी बालबालिका, ज्येष्ठ नागरिकहरूभन्दा बढी महिलामा केन्द्रित भयो।
किन हुने नि, ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि ज्येष्ठ नागरिकलाई हामीले ऐन बनाउने भनेर भन्यौँ। के भन्नु भन्दाखेरि हामीलाई बाबाआमाले हामीलाई पाल्ने, हुर्काउने, बढाउने, हामी ठुलो भइसकेपछि पत्रकार हुने, मन्त्री हुने, सांसद हुने, इन्जिनियर, डाक्टर हुने, तर बाबाआमा चाहिँ वृद्धाश्रममा बस्नुपर्ने यो स्थितिलाई रोक्नका निम्ति हामीले ऐनमा नै सुधार गरेर 10% चाहिँ आम्दानीको, सन्तानको आम्दानीको 10% रकम बाबा आमाको खातामा चाहिँ अटोमेटिकल्ली सेवा प्रदायक संस्थाले नै हालिदिने गरेर ऐन संशोधन गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। त्यो ड्राफ्ट भइसकेको स्थिति छ।
भनेको अब उपरान्त यो ऐन पारित भइसकेपछि मानौ मैले महिनामा तपाईँ चाहिँ 10,000 रुपियाँ कमाउँछु भने 1,000 रुपियाँ चाहिँ मलाई जो जागिर दिने कार्यालय हो उसैले त्यो 1,000 चाहिँ बाआमाको खातामा हालिदिएर मलाई 9,000 मात्रै दिन्छ।
हजुर, मात्र दिन्छ, गर्छ एउटा त्यो। अर्को चाहिँ बाआमाको सम्पूर्ण सम्पत्तिहरू फकाएर छोराछोरीले छोरा बुहारीले छोरी ज्वाइँले लिने, उनलाई चाहिँ जीवनी अंश बाँड्दाखेरि उनलाई जीवनी राख्ने, त्यो जीवनी पनि फकाएर उनीहरूले आफ्नो नाममा गर्ने र जुन दिन अनि हेला गर्ने, अपमान गर्ने, अनि कुनै बेलामा त घरबाट निकालेर उनी चाहिँ आफूले बनाएको घरबाट निस्केर चाहिँ वृद्धाश्रम खोज्न हिँड्न पर्ने स्थितिलाई ध्यानमा राखेर हामीले ऐनमा के व्यवस्था गरेका छौँ भन्दा अब बाबा आमाले चाहे पनि 75% भन्दा उनको सम्पत्ति उनले कसैलाई दिन नपाउने, 25%।
त्यसपछि हेलना सुरु गर्ने। बाआमाले त तपाईँले भन्नुभयो नि, तपाईँ हामी सबै गाउँमै जन्मेर हुर्किएर यत्रो भएको, तपाईँ हाम्रा पनि बाआमा हुनुहुन्छ। बाआमा भनेको चाहिँ कस्तो चिज रहेछ त भन्दा छोराछोरीको खुसीका लागि आफ्नो रगतै पनि दिने, आफ्नो जिउै पनि दिने, आफ्नो हातै पनि दिने, मनै पनि दिने, सबै दिने। त्यो सम्पत्ति चाहिँ अब त के हो र? उहाँहरूले त त्यो जिउले पनि पारित पास गरिदिनुहुन्छ, सम्पत्ति पनि दिनुहुन्छ,
अब आफ्ना छोराछोरीका लागि आफूलाई तिलाञ्जली दिन हाम्रा बा आमालाई अब त्यो स्वतन्त्रता हामी दिँदैनौँ।
बाध्य नबनाऊ
अब
भनेको। अब मानौ तपाईँसँग 100 रोपनी जग्गा छ भने तपाईँले बढीमा 75 रोपनी मात्रै आफू जीवित हुँदा दिन पाउनुभयो।
दिन पाउनुभयो, 25 रोपनी तपाईँले राख्नुहुन्छ, तपाईँले इच्छाको व्यक्तिलाई वा नेपालको प्रचलित कानुन अनुसार स्वामित्व हस्तान्तरण तपाईँको सेखपछि मात्र हुन्छ। कथम कदाचित तपाईँका छोराछोरीले तपाईँलाई पाल्नु भएन भने त्यही सम्पत्ति बेचेर तपाईँको उत्तरार्धका जीवन बिताउनुपर्छ। एउटा अर्को कुरो तपाईँको सम्पत्ति देखेपछि छोराछोरीले अलि सम्मानजनक तरिकाले पाल्ने व्यवस्था हुन्छ भन्ने सोच राज्यको छ।
त्यहाँनिर मन्त्रीजी एउटा कुरा चाहिँ मलाई बडो खड्केको छ, राज्य नै सरकार नै पनि एनजिओ आइएनजिओ त उनीहरूको धन्दा होला। हामी यो वृद्धाश्रम बनाउन चाहिँ किन बढी उत्साही हुन्छौँ?
वृद्धाश्रम दुईटा कारणले, एउटा त छोराछोरीहरूले आफ्नो कर्तव्य निर्वाह नगरेर आफ्नो कर्तव्य निर्वाह,
उनीहरूलाई कर्तव्य निर्वाह गर्ने बनाउनु पर्यो, कर्तव्य निर्वाह नगर्दा कानुनबाट दण्डित गर्ने व्यवस्था गर्नु पर्यो। वृद्धाश्रम थप्दै जानु राज्यले गर्ने राम्रो काम हो र?
दुईटा कुरा छ यसमा हेर्नुहोस् राजेन्द्रजी। एउटा त हामीले छोराछोरीले बाबा आमाको सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, छोराछोरीले बाबा आमालाई भगवान जसरी चाहिँ आदर गरेर पाल्नपर्छ, पोषण गर्नुपर्छ, यो त सैद्धान्तिक कुरा हो। व्यवहारमा त उतार्न सकिन्छ, तपाईँले कानुन बनाएर पाल्न बाध्य गर्न सक्नुहुन्न। एउटा उपाय 10% को आयो, एउटा उपाय 75% प्रोपर्टी मात्र दिन कुर्ने, अरू अरू पनि राज्यले अवधारणा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्सिङ गर्ने त एउटा पाटो छ। जो छोराछोरीले आफ्ना बाबा आमालाई सम्मान गरिराख्नु भएको छ त्यो उसको तलबबाट 100% गयो भने पनि अनि बा आमाले त राम्रोसँग पालियो भने ला छोरा घर चलाऊ भने त्यो 100% फिर्ता दिनुहुन्छ, यसले चिन्ता गर्नुपर्ने कुरो छैन। त्यो भएको हुनाले त्यहाँ समस्या छैन। तर वृद्धाश्रमका कुरामा दुई, एउटा त बाध्यताले चाहिँ घरबाट बाहिर निस्किसकेपछि चौतारीमा सुत्न दिन त भएन नि त। अब अर्काको बाआमालाई चाहिँ तपाईँले घरमा लिएर आएर आफ्नो बाआमा बनाएर पाल्न पनि सक्नुहुन्न, त्यस्तो समाज त छैन अहिले हाम्रो। त्यो भएको हुनाले उहाँलाई टेम्पोररी सेल्टर दिनको लागि त त्यो आवश्यक छ। अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि पेड ओल्ड एज होमको कन्सेप्ट ल्याइरहेका छौँ। अब हेर्नुहोस् राजेन्द्र सर, हाम्रो अहिलेको युवाहरू 10 पास गर्यो हलो छोड्यो, 12 पास गर्यो थलो छोड्यो, एसएलसी पास गर्ने बित्तिकै
बडो बडो राम्रो नारा तपाईँले क्वाइन गर्नुभएको छ। 10 पास गर्यो हलो छोडी जोत्न भनेपछि त्यो लाज मानिहाल्छ।
10 पास गर्यो नानी हाल्छ
12 पास गरेपछि कि अरब मलेसिया गयो कि अलि ऊ भएको भए युरोप अमेरिका अस्ट्रेलिया गयो,
गयो। अब घरमा हामी बुढाबुढी हुन्छौँ, पैसा ब्याङ्कमा होला, जग्गा लाल पूर्जामा होला, बिमारी भएको बेला न त्यो ब्याङ्कको पैसा, लाल पूर्जाले चाहिँ तपाईँलाई पानी तताएर खान पनि दिँदैन, आवश्यक पऱ्यो भने डाक्टर कहाँ लैदिन्न।
त्यो ब्याङ्कको पैसा नि झिकेर कसले ल्याइदिने?
अब म विदेश बसेर आएको धेरै लामो समय, मैले वृद्धाश्रममा गएर बाबा आमाको जीवन देखेको छु, यसरी व्हिलचेयरमा बस्नु भएको छ, दाँत माझिदिने अर्को एकजना सहायक छ, नन काटिदिने अर्को सहायक छ, व्हिलचेयर घुमाएर घुमाउन लाउनु भएको छ। कमसेकम उत्तरार्धको जीवन चाहिँ अभावले
तपाईँले त्यहाँनिर थपो जनसङ्ख्याको हिसाबले पनि सानो, क्षेत्रफलको हिसाबले पनि सानो, तर विकासको हिसाबले एकदम अगाडि गएको मुलुक हो इजरायल। त्यहाँ जेरुसलमको तपाईँ स्टार होटलहरूमा जानुभयो भने पनि त्यस प्रकारको तपाईँले भनेका ज्येष्ठ नागरिकहरू जति भेट्नुहुन्छ उहाँहरू खुसीपूर्वक जीवन बाँच्नु भएको छ।
छ। त्यस कारण हाम्रो यहाँ पनि पैसा भएका मान्छेलाई पैसा तिरेर त्यस्तो किसिमको सेवा लिनका निम्ति कानुनमा प्रावधान गर्ने, त्यसमा राज्यले उनीहरूलाई ग्रान्ट दिने, अझ पैसै दिएर तपाईँलाई।
तपाईँको जम्मै योजना कार्यान्वयन गरेर त बरु चुनाव अलि पछाडि सार्न पाए हुन्थ्यो कि
अनि त्यो भएको हुनाले त्यसमा हाम्रो स्वार्थ त के भन्दाखेरि 75% तपाईँले पैसा लिएर राख्नुहोस्, 5 स्टारको फेसिलिटी दिनुहुन्छ त्यही अनुसारको लिनुहोस्, 4 स्टारको दिनुहुन्छ क्वालिटी अनुसारको जे फेसिलिटी दिए अनुसार पैसा लिनुहोस्, तर 25% मन्त्रालयले सिफारिस गरेका पैसा तिर्न नसक्ने निर्धन बा आमालाई चाहिँ तपाईँले राखिदिनुपर्छ।
छात्रवृत्ति जस्तो।
जस्तो गरेर राखिदिएपछि त अनि यो डालोमा चामल मागेर पाएका दिनमा 2 छाक खाने, नपाएका दिनमा 1 छाक खाने वृद्धाश्रम स्वतः बन्द हुँदै जान्छन् र पैसा हुनेले पनि उत्तरार्धका जीवन एकदमै राम्रो तरिकाले र पैसा नहुनेले पनि राज्यका कारणले उत्तरार्धको जीवन त्यही पैसा हुनेकै जस्तो तरिकाले व्यतीत गर्न पाउने गरेर चाहिँ त्यो कन्सेप्ट पनि हाम्रो दिमागमा कहीँ कतै छ। हामीले ऐन ल्याइसकेका छौँ। तपाईँलाई उदाहरणको लागि लप्सी फेदीमा एउटा जेपी फाउन्डेसनले त्यसको लप्सी फेदीमा छ र हामीले चाहिँ मन्त्रालयले 5 करोड रुपियाँ त्यहाँ ग्रान्ट पनि दिएको छ।
काठमाडौँको लप्सीफेदी।
तपाईँ हेर्न जानुभयो भने अस्ति भर्खरै सम्माननीय राष्ट्रपतिज्यूसँग म पनि गएँ, सम्माननीय राष्ट्रपतिज्यूले त्यसको उद्घाटन पनि गर्नुभयो र त्यो बहुत सुन्दर परिकल्पना छ। त्यही परिकल्पना देशभरि हुनुपर्छ भन्ने सोच छ र वृद्धाश्रम हुनुहुन्न भन्ने सोच चाहिँ म सही होइन भन्ने मेरो ठम्याइ हो।
मन्त्रीज्यू, तपाईँले जे परिकल्पना गर्नुभएको छ महिलाका क्षेत्रमा, बालबालिकाका क्षेत्रमा, हाम्रा ज्येष्ठ नागरिकको क्षेत्रमा, एउटा भनाइ पनि छ, हामीलाई कसैले सोध्यो बाआमा कहाँ हुनुहुन्छ भन्यो भने बाआमा मसँग बस्नुहुन्छ भन्छौँ हामी। हामी भन्दैनौँ कहिले म बाआमासँग बस्छु, किनभने तिनै बाआमा भएर हामी बा हो। तपाईँ जे गरिरहनु भएको छ, तपाईँले बडो समाज कल्याणका दृष्टिले गरेका कामहरू गर्न पाउनुहोस्। आज मैले तपाईँसँग राजनीतिक प्रश्न सोधिनँ, किनभने तपाईँसँग मेरो अनौपचारिक संवाद पनि भएको थियो। यो निर्वाचन आचार संहितासँग सम्बन्धित रहेर जति विषय र समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई मेरो र मेरो मन्त्रालयका कार्यक्रमहरूको बारेमा तपाईँको लोकप्रिय मिडिया मार्फत राष्ट्रलाई जानकारी गराउन पाएँ, त्यसको लागि धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका महिला, बालबालिका तथा समाज कल्याण मन्त्री कुमार खड्का पावर भ्युज प्रस्तुत गर्दै। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।